को, श्री लक्ष्मी हयग्रीव भगवान को, श्री बागमती माता को, श्री गौ माता को। ओम श्री परमात्मने नमः। श्री अस्मद्गुरुभ्यो नमः। श्री अस्मद्परमगुरुभ्यो नमः। श्री अस्मद्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मः व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो हृदयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। परात्पर परमेश्वर परमात्माको चरण कमलमा नमन गर्दै यस श्रीमद् भागवत ज्ञान महायज्ञका संकल्पकर्ता श्री स्वामीजी महाराजको चरण कमलमा नमन गर्दै व्यासाचार्य हाम्रा चक्रपाणी स्वामीज्यू त्रिवेणी धामदेखि यहाँसम्म आएर हजुर हामी सबैलाई कथापान गराइरहनु भएको छ। त्यसै गरी उत्तराधिकारी स्वामीज्यू जगन्नाथ स्वामीज्यू हामी सहपाठी नै रहेका छौँ। त्यस्तै यहाँ नारायणाचार्य स्वामीज्यू हुनुहुन्छ र भजनमा देखिरहेको छु गोपाल निरौलाज्यू धेरै पुरानो परिचित व्यक्ति हुनुहुन्छ। त्यसै गरी प्रायः सबै भक्त भागवतहरू सुपरिचित हुनुहुन्छ भन्ने लागिरहेको छ। र आजै हामी यहाँ लक्ष्मी हयग्रीव मन्दिर समितिको तर्फबाट पनि धेरै भक्तहरू उपस्थित हुनुभएको छ। हाम्रो यहाँ यसै ओडा नजिकै हजुरहरू सबैलाई थाहा छैन, जानकारी छैन भनेरै मैले यहाँ थोरै समय हजुरहरूलाई जानकारी गराउनको निमित्त यो बोल्ने धृष्टता मात्रै गरेको हुँ। बाँकी भगवत चर्चा, शास्त्रको चर्चा सुनाउन जरुरी छैन, नित्य चल्दै आइरहेको छ। नेपाल धाममा श्री हयग्रीव अवतार भगवान होइबक्सन्छ भन्ने कुरा शास्त्रमा प्रमाणित भएको छ। स्कन्द पुराण अन्तर्गत हिमवत खण्ड 32 अध्यायमा यी प्रशस्त प्रमाण हामीले प्राप्त गर्यौँ आचार्य कृपा, भगवत कृपाद्वारा। र हाम्रो नेपालको गौरव पनि हो। यसै बागमती नदीको तटमा जो सुन्दरी जल क्षेत्र भनेर प्रसिद्ध क्षेत्रको सन्निधिमा यस क्षेत्रलाई सुन्दराचल क्षेत्र भनेर वर्णन गरिएको छ स्कन्द पुराणमा। र सुन्दराचल क्षेत्रमा नै हयग्रीव अवतार भगवान विराजमान होइबक्सन्छ भन्ने कुरा 28वां श्लोकमा यसरी वर्णन गरिएको छ। तस्य पूर्वोत्तरे भागे हयग्रीवो जनार्दनः समास्ते शैलराजेव कल्किरूप घटोद्भवः। कुमारजीलाई सम्बोधन गर्नुभएको छ अगस्त्य मुनिले कि यहाँ हयग्रीव अवतार भगवान विराजमान होइबक्सन्छ भनेर। कहाँ त भन्दा बागमती नदीको सङ्गम र भगवान नारायणले स्नान गरिबक्सेको एक नदी जसलाई विष्णुधारा भनिएको छ। यस्तो विष्णुधारा र बागमतीको सङ्गम क्षेत्रमा नै भगवान हयग्रीव अवतारमा विराजमान होइबक्सन्छ भनेर वर्णन गरिएको छ। यस्तो सङ्गममा स्नान गरेर जसले हयग्रीव अवतार भगवानको दर्शन गर्दछ त्यो सर्वपापदेखि मुक्त भएर परमधामलाई प्राप्त गर्दछ भन्ने वर्णन पनि यसरी नै गरिएको छ। तत्र स्नात्वा हयग्रीवं भक्त्या प्रेक्षति यो नर सर्वपाप विनिर्मुक्त सयाति परमां गतिम। त यस्तो बागमती नदीको सङ्गम र विष्णुधारा नदीको सङ्गममा स्नान गरेर जसले हयग्रीव अवतार भगवानको दर्शन गर्दछ सर्वपापदेखि मुक्त भएर परमधामलाई, भगवत धामलाई प्राप्त गर्दछ भन्ने स्पष्ट वर्णन छ।
यस्ता धेरै श्लोकहरू, प्रमाणित श्लोकहरू स्कन्द पुराण हिमवत खण्डमा उपलब्ध भए अनुसार नै भगवत कृपाद्वारा यो नेपालमा र अरू ठाउँमा अहिलेसम्म हयग्रीव अवतारको मन्दिर प्रसिद्ध रूपमा हामीले पाउन सकेका थिएनौँ। त्यस कारणले लाग्दछ यो नेपालको एक मात्रै हो र यसरी हयग्रीव भगवानकै क्षेत्रमा हयग्रीव भगवानको मन्दिर निर्माण भइसकेको छ। हाम्रो अब श्री स्वामीजी महाराजको यो आश्रम र हयग्रीव भगवानको मन्दिर एउटै ओडामा रहेको छ। हेर्नुहोस् कस्तो सङ्गम मिलेको छ। आचार्यहरूको आगमन हुने क्षेत्रमा भगवान अवश्य पहिलेदेखि नै विराजमान भइबक्स्यो र जहाँ भगवान भइबक्स्यो त्यहाँलाई आचार्य पनि बोलाएर लिएर आइबक्स्यो। त्यस कारणले बिना आचार्य भगवान पनि पूर्ण भइबक्सन्न र आचार्यलाई पनि भगवानसँग त्यति प्रेम हुन्छ, भगवानलाई पनि आचार्यसँग त्यति प्रेम हुन्छ। यस्तो संयोग बनेको छ। त्यस कारणले हामी सबैको लागि अहोभाग्य बनेको छ। अब यसै नयाँ वर्ष वैशाख 26 गतेदेखि 30 गतेसम्म प्राण प्रतिष्ठा महोत्सव पनि रहेको छ र यो जानकारी र निमन्त्रणा हजुरहरू सबैमा पुर्याउँ भन्ने उद्देश्यले हामी धेरैजना 20-25 जना त्यसै टोलको भक्तहरू यहाँ पछाडि आउनुभएको छ हाम्रो साथमा।
हरि ओम।
र थोरै हामी सधैँ यहाँ नभए तापनि यो टोल छिमेकको नाताले पनि उहाँहरू आउन सक्नुहुनेछ। हाम्रो उहाँ ध्रुव प्रसाद सिमखडाज्यू अध्यक्षज्यू हुनुहुन्छ, थोरै अगाडि आइदिनु होला र उहाँले फेरि आएर विशेष कार्ड निमन्त्रणा पत्र यहाँ उपलब्ध गराउनुहुनेछ। हाम्रो अध्यक्ष उपाध्यक्ष जयराम सिमखडा, त्यस्तै यहाँ कोषाध्यक्ष लक्ष्मी सिमखडा लगायत सबैजना आउनुभएको छ। यो हजुरहरू सबैलाई निमन्त्रणा गर्नको निमित्त सबैले स्मरणमा राख्नुहोला। वैशाख 26 देखि 30 गतेसम्म भगवानको यो नेपालको गौरव हयग्रीव भगवानको प्राण प्रतिष्ठाको महोत्सव हामी सबैको हो भनेर हामी सबैले एक अरूलाई जानकारी गराउँ भन्दै श्री स्वामीजी महाराजको पनि आगमन भएको हुँदा म यो आफ्नो निमन्त्रणालाई हजुरहरू समक्ष टक्र्याउनको निमित्त मात्र यो धृष्टता गरेको थिएँ। आफ्नो वाणीलाई यहीँ नै विश्राम दिन्छु।
श्री कृष्णचन्द्र भगवान को, श्री स्वामी जी महाराज को। नमो स्मदाचार्य परम्पराभ्यो नमो नमो भागवत ब्रजेभ्यः नमो नमो नन्तमुखामरेभ्यो नमः श्रियै श्रीपतये नमोस्तु। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। बर्हापीठं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधय पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। समादरणीय भगवत चरणानुरागी सज्जनवृन्द, श्री स्वामीजी महाराजको मञ्चासीन भइसकेको छ। हामी आज स्वयं ब्रजधाममै छौँ, किनकि आज भगवानको प्रादुर्भाव प्राकट्यको समय। हेर्नुहोस्, यहाँ हाम्रो पण्डाल हिजो अस्ति जस्तो छैन। आज भगवानको प्राकट्य हुने समयमा हामी प्रतीक्षा गरेर बसिरहेका छौँ। धेरै समय हामीसित छैन, थोरै समयमा पनि हामीले विशेष आनन्द भगवानको कथामृत।